प्यारो, सरकारलाई शासन प्यारो, जनतालाई रासन प्यारो। ससुराली जाँदाखेरि लाठी गोठ्याङ्ग्री नै भए पनि भिनाजुलाई साली प्यारो। स्टेजमा आउँदा चाहे दोहोरी गायक हुन्, चाहे भजन गायक हुन्, चाहे लोक गायक हुन्, चाहे पप गायक हुन्, जो आए पनि एकचोटि दर्शकको ताली प्यारो, एकचोटि जोरदार ताली रन्काएर बजाइदिनु होला प्लिज। है भाइ, जहाँ त मेरो भोइस यही हो, सुर सुर तिमीहरूले बुझाएको छौ, ताल मैले बुझाउँछु, त्यसपछि सुर ताल हुन्छ क्या। सुर यिनले बुझाएको छन्, ताल मैले बुझाएको छु, दुईटा मिलेपछि सुर ताल भइगयो, त्यही होइन है। बुद्धि हे भगवान सधैँभरि सम्पत्तिले मनमा चिन्तै चिन्ता, जहिले पनि सम्पत्ति नपुगेर मनमा चिन्तै चिन्ता, जेसुकै होस् आँगनीमा बस्छु एकैछिन त, गाई पालम कि धुप पालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप पालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप पालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप पालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप पालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप पालम, धुप पालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप पालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप पालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप पालम, धुप पालम। हरे ल बिसा केटा कुरा के हो भने हजुर, एउटा मै जस्तो किसान सधैँभरि सम्पत्ति नपुगेर मनमा असन्तुष्ट आयो, आँगनीमा ट्याक्क बस्छ, यतापट्टि भगवतीको मन्दिर, यतापट्टि अलि माथि गाईको गोठ। सधैँभरि सम्पत्तिले नपुगेर मनमा चिन्तै चिन्ता, जेसुकै होस् आँगनीमा बस्छु एकै छिन्ता, गाई पालम कि धुप पालम, पहिला त कुन काम थालम, गाई पालम कि गाई पाले घाँस काट्न जान पर्यो, धुप पाले मन्दिरतिर जानु पर्यो नि त नि। पहिला त कुन काम थालम, गाई पालम कि धुप पालम भनेर भाइ चाहिँले गीत ट्याक्क गाउँदा गाउँदै दिदी आउँछिन्, ढोक्कैबाट दिदी निक्लन्छिन्, धुपै मात्रै बाल्यौ भने अब मिला है, ऐ मिल्यो छैन कान्छा हो, धुपै मात्रै बाल्यौ भने हुन सक्छ खती, धुपै मात्रै बाल्यौ भने हुन सक्छ खती, गाई पालेर बस बाबु कमाउँछौ सम्पत्ति, गोबर फाल गाई पाल घाँस काटेर हाल, गोबर फाल गाई। मन परेको भने ताली हान्नुहोस् है। गोबर फाल गाई पाल घाँस काटेर हाल, गोबर फाल गाई पाल घाँस काटेर हाल, गोबर फाल गाई पाल घाँस काटेर हाल, गोबर फाल गाई पाल, हे भगवान घाँस काटेर हाल, गोबर फाल गाई पाल घाँस काटेर हाल, गोबर फाल गाई पाल घाँस काटेर हाल, गोबर फाल गाई पाल गाई पाल। हरे ल हेर्नुहोस् है, घाँस काटेर हाल, गोबर फाल गाई पाल। किन भन्दा धुपै मात्रै बाल्यो भने धुप पनि बाल्न पर्छ, पहिला त आर्जन चाहिएन, धुप किन्ने पैसा चाहिएन, नरिवल किन्ने पैसा चाहिएन, बाग्लुङ कालिका मन्दिरसम्म आउन बस चढ्ने पैसा चाहिएन, धुपै मात्रै बाल्ने, बसिरहने, खाइरहने, अरू भने त कहाँबाट आउँछ त सम्पत्ति। त्यस कारणले गाई पाल गोबर फाल गाई पाल घाँस काटेर हाल भनेर दिदीले भनेपछि भाइले, ए दिदी कसले देला अर्ती बुद्धि, को छ जान्ने सुन्ने, कसले देला अर्ती बुद्धि, को छ जान्ने सुन्ने, हाम्रो देशमा गाईको पूजा, ए ज्योतिषी बा, हाम्रो देशमा गाईको पूजा किन गर्छन् कुन्नी, बताइदेऊ न यो विधि, जाने जति दिदी बताइदेऊ न यो विधि, जाने जति दिदी बताइदेऊ न है दिदी, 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 है दिदी, जाने जति दिदी बताइदेऊ न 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 है दिदी, है दिदी। हरे। भाइ नौलै नौला परेछन्। गाईको पूजा किन हुन्छ कुन्नी, जाने जति विधि बताइदेऊ न यो दिदी भन्छ भाइले, हो कि होइन? त्यसपछि दिदी भन्छन्, हे बाबु मानिसलाई निरोगी बन्न औषधि जे जति चाहिन्छ, मानिसलाई निरोगी बन्न औषधि जे जति चाहिन्छ, गाईको गहुँत गोबर दुध घिउ दहीबाट पाइन्छ, तिनै गुणलाई पुजेको खै त नि भाइ बुझेको, तिनै गुणलाई पुजेको। एकचोटि सबले ताली हाल्नु त। तिनै गुणलाई पुजेको खै त नि भाइ बुझेको, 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 तिनै गुणलाई पुजेको पुजेको खै त नि भाइ बुझेको, तिनै गुणलाई पुजेको खै त नि भाइ बुझेको, तिनै गुणलाई पुजेको। होइन हजुर, त्यो गुणलाई बुझेको हो। मानिसलाई निरोगी बन्न औषधि जे जति चाहिन्छ गाईको दुध घिउ गहुँ गोबरबाट पाइन्छ। कीटाणु मर्ने गोबरले लिपेर, मयामभित्र परेका चुर्ना मर्ने गहुँ दिएर, अनि दुध खाए बलियो हुने जिउ कसैले पनि खोल्न सक्दैन, उसलाई त हेसी नि हो कि होइन? त्यही होइन यसका गुण। चित्त बुझ्यो हजुरलाई? तिनै गुणलाई पुजेको हामीले। हे त नि, हे अहिले यति बेला मैले हे बल्ल बुझ्न थाले, अहिले यति बेला बल्ल मैले हे बुझ्न थाले। ख्वाक्का खोल्दाखेरि त्यति बेला गाईको गहतमा तुलसी पत्ता मिसाएर खाकेटा भन्थे बाले, तुलसी पत्ता मिसाउँदै म पिउँथे रिसाउँदै, तुलसीको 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 पत्ता मिसाउँदै, हे भगवान म पिउँथे रिसाउँदै, तुलसीको पत्ता मिसाउँदै म पिउँथे रिसाउँदै, तुलसीको पत्ता मिसाउँदै म पिउँथे रिसाउँदै, तुलसीको पत्ता मिसाउँदै मिसाउँदै हरि। कस्तो लाग्यो यो भजन? राम्रो छ भने एकचोटि जरक्कै एउटा हात उठाइदिनु, दुईटा नि पर्दैन। ल यतापट्टि पनि जाँच्न चाहे मैले, ठिक छ, निकालिदिउँ त यो भजन। हुन त म पनि भजनै गाएँ भनेर बोलाइदिनुहुन्छ आजकल होइन।
सुरुबाट हजुरले नै त हो,
सुरु गरेको त मैले हो, सुरु गरेको त मैले होइन।
कसले हजुरले सुरु त्यही सिको त उहाँले
जे होस्, अहिले मैले यसलाई चाहिँ आयुर्वेद भजन भनेर मैले यसलाई निकालेको छु। गाईको विषयमा यति धेरै यति राम्रो औषधिको विषयमा छन्, यही कुरा जोड्दै अर्को पनि मेरो गीत भोलि पनि बस्छु, पर्सि पनि बस्छु, निको पर्सि नि बस्ने, भोलि र पर्सि हो क्या हो। यो दुई दिनमा चुप्पु लागा चुप चुप चुप्पु लागा चुप, त्यति बेला बाग्लुङमा गाएको गीत नबोल न नबोल वरिपरि सुन्छन् भोलिदेखि हामीसँग पर श्रीमान श्रीमतीको दुध। अर्को फेरि दिदी बहिनी दाजुभाइ सुनिदिनु अहिले प्यारो र्याप गीत गाउन थाले मैले, अहिलेको फेसनले यतिसम्म पारो, केटा र केटीहरू छुट्याउन गाह्रो, केटी लाउँछन् सर्ट प्यान्ट केटा पाल्छन् कपाल, फेसनमा निकै अघि गयो हाम्रो नेपाल, जिनको सर्ट जिनको प्यान्ट काला बुढो जुत्ता, हामी जस्ता बुढा मान्छे हे दाइ न यता न उता, न त्यो जमाना जन्मन पाइयो न यो जमाना जन्मन पाइयो, बिचा परियो हो कि होइन? परियो त नि। कस्तो फेसन आयो यसै भन्नुमा छैन धर्म मलाई थाहा छैन, यस्तो पनि गाइदिउँला। रत्यौली सुरु गर्ने मान्छे नि मै परे, भजन सुरु गर्ने नि मै परे, तिज सुरु गर्ने नि मै परे। अब यो तिजको गीत फेरि किन गाएको भन्ने विषयमा मलाई तिजको गीत गाउन रहर थिएन थियो। अनि त्यसपछि तिजको गीत गाइदिएँ। किन गाइदिएँ भन्दाखेरि हाम्रा दिदीबहिनीले तिज गीत गाउन आएका, तिज गीत प्रतियोगितामा भाग लिएका, ए वल्तिर पल्तिरका साथीभाइलाई डाकेर हाम्रा बुढा रौसी खान्छन् झनै राखेर भनेर लगाइदिए। यस्तै यस्तै ए घाँसको बारी बोकेर टाउको मेरो सुनियो, नन्न र आमा जुत्ता मोरे उनियो भन्ने ती गीत गाउन आएका। यस्ता यस्ता गाएर यसो नगर भनेर अनि तिजका गीत सुरु गरेर रमाइलो गर्दै गर्दै आएर आज पशुपति तिज गीत गाए। हाम्रो रमेश भाइले पनि धेरै गीत रचना गरेर कति मिठो गीत तिजका गीत गाए, खुमना गीत गाए। तिज गीत गाउने कति पनि कति सुरुमा मैले गाउने होला, छोरा मान्छेले तिज गीत गायो भने धन्न घरबाट लहेटेन। यस्तो छ। उठ बस्यो भरे त बुहारी आउँदै सासूलाई बोकेर ठुलो, ए भरे त बुहारी आउँदै सासूलाई बोकेर ठुलो, ए सासूलाई बोकेर ठुलो, ए सासूलाई बोकेर ठुलो। ल दुईजना, एउटा भाइ एउटा दाई हुन् कि भाइ, दुइटै भाइ र तन् दुईटाले जसले राम्रो नाच्छ त्यसलाई एउटा सेलरोटी फेरि यहाँ ल राम्रो नाच्नेलाई एउटा सेलरोटी। हरि ए सर र दिदीबहिनीहरूले, हामीले त प्लेन जहाज भन्छौँ नि, बडो सभ्य भयो। दिदीबहिनीको भाषा प्लेन अरे क्या, प्लेन। सर र पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए। सर र पिलिनमा आए ढिलो हुन्छ बस कुर्न न, सर र पिलिनमा आए ढिलो हुन्छ बस कुर्न। बाबु यो अलि अलिअलि यसो तानेको छैन। आए ढिलो हुन्छ बस कुर्न नला, ए सर र पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नला, ए र पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नला, ओ ढिलो हुन्छ बस कुर्न नला। ल अब भयो बाबु, सेलरोटी तिमीले जितौ कि हारेर गए। अब अर्को।